गृहमन्त्रीमा अहिलेको लायक को हो त? ल अहिले
हर्क साम्पाङ हो, सिद्धिहाल्यो नि।
फेरि एकचोटि फेरि।
कारवाही हुने कि नहुने भन्ने कुरा आउने भयो नि त। त्यसकारण अहिले यो चाहिँ के भने जहिले पनि सङ्क्रमणकालमा यस्तै हुन्छ। माओवादीका पालोमा पनि यस्तै भयो होइन, नक्कली माओवादी सक्कली माओवादी भन्थे नि त त्यो बेला पनि, दरबारको पालोमा पनि त्यो भन्थे, अहिले पनि त्यही भइराखेको छ।
अब ठ्याक्कै भन्नुहोस् डाक्टर साहब, छोटो मिठो क्या उत्तर आफै दिनुहुन्छ तपाईँहरूले।
ठ्याक्कै भन्नुहोस् अनि
जाँदा जाँदै ठ्याक्कै भन्नुहोस्, जेनजीले तपाईँलाई त्यो खालको आक्रमण गर्ने, त्यो खालको चाहिँ गतिविधि हरकत गरे कि गरेन? ठ्याक्कै भन्नु, यस अर नो।
कसरी गर्छ गाँठे मलाई यस्तो प्यारो प्रोफेसरलाई कसरी जेनजीले आक्रमण गर्छ?
आज किन यो प्रोफेसरलाई आज प्रधानमन्त्रीमा सिफारिस भइएन, भएन त?
होइन होइन होइन, मेरो त जेनजी नै
के छ तपाईँको यसमा? तपाईँ जस्तो बौद्धिकता भएको मान्छे किन आउनु भएन?
होइन, होइन यो
आज धारा 132 को उपधारा 3 आयोगले संविधानले रोकेको व्यक्ति चाहिँ प्रधानमन्त्री बालाई धपाएर आमालाई ल्याउनु पर्ने, यदि आमै ल्याउनु थियो भने बालाई किन नल्याएको? तपाईँको विचारमा के छ?
होइन होइन यस्तो होइन, 1 2 3 के छ भने म चाहिँ योसँग त्यसरी चिरपरिचित व्यक्ति पनि थिइनँ।
1 2 3 बुदागत रूपमा भन्नुहोस्। तपाईँ बौद्धिक लेभलको एउटा भिजन स्पष्ट भएको, बौद्धिक लेभलको एउटा राम्रो व्यक्ति त हो नि,
तपाईँ अभिभावक पनि हो।
होइन बाबु, त्यस्तो होइन, त्यस्तो होइन, होइन मेरो त के भ्यालु छ र भनेको नि मेरो यसमा
अभिभावक हो नि, तपाईँले दाबी किन गर्नुभयो? तपाईँ प्रोफेसर हो, डाक्टर हो, तपाईँसँग भिजन
सर,
होइन।
छ।
अब जुन देश 7 क्लासले चलाएको हुन्छ त्यसमा प्रोफेसरको के काम छ बाबु?
ठ्याक्कै केपी ओलीलाई भन्न खोज्नु भयो हो?
केपी होस् डिपी होस् जम्मै त त्यस्तै छ नि।
डाक्टर साहब, एउटा मेरो प्रश्न छ हजुरलाई। यदि हामीले जेनजीले हामीले परिवर्तन चाहेका हौँ अनि तपाईँ जस्तो प्रोफेसरलाई यदि हामीले प्रधानमन्त्रीमा या राष्ट्रपतिमा, एउटा गृहमन्त्रीमा, स्वास्थ्य मन्त्री, जुनसुकै मन्त्रालयमा तपाईँलाई अगाडि सार्यो भने तपाईँ तयार हुनुहुन्छ त लिनको लागि?
डाक्टर साहब नमस्कार। मेरो त दौरा सुरुवालै रेडी छ बाबु।
हजुरलाई अफर आएको थियो भने के गृहमन्त्री र स्वास्थ्य मन्त्रीमा अफर आएको छ भन्छन्, के यसको बारेमा यो स्पष्ट पारिदिनु न।
स्वास्थ्यमा होला।
स्वास्थ्यमा।
स्वास्थ्य म मेरो त राइट म्यान राइट प्लेस सिद्धान्त हो। म अर्थ स्वास्थ्य चलाउन सक्दिनँ।
ए
हजुर
तपाईँको दाबी कुन मन्त्रालयमा छ? अफर त आएको होला, बार्गेनिङ त तपाईँले पनि गर्नुभयो होला।
हजुरको दाबी कुन मन्त्रालयमा?
होइन, मलाई अफर आएको छैन। मलाई
तपाईँलाई चिनेन आज युवाहरूले, के छ तपाईँको विचार?
होइन, अब होइन, मलाई अफर आएको छैन, मैले त्यति भन्छु। भोलि अफर आइदियो भने त चिनेन भन्नु भएन नि फेरि। मलाई अफर आएको छैन, त्यति मात्रै अहिलेको।
यदि स्वास्थ्य र सर,
ल हस् त, धन्यवाद।
हजुर,
यदि स्वास्थ्य र गृहमा दुईटामा चाहिँ तपाईँलाई अफर आयो भने कुन चाहिँ रोज्नुहुन्छ तपाईँ, कुन छान्नुहुन्छ?
मेरो अनुसार त गृह हो नि बाबु, स्वास्थ्यमा त म डाक्टरले चलाओस् भन्ने छ मेरो गृह।
तपाईँ ठ्याक्कै डक्टर हुनुहुन्छ, डक्टर यो स्वास्थ्य मन्त्रालय
होइन, म त पिएचडी डक्टर हो नि, पिएचडी doctor हो नि त म, एमबिबिएस डक्टर होइन नि म।
PhD doctor, medical doctor होइन।
मेरो चाहिँ के छ भने राइट म्यान राइट प्लेस हुनु पर्यो, रिवार्ड एन्ड पनिसमेन्ट हो। मेरो फायर सिद्धान्त छैन लोकतन्त्रको।
डाक्टर साहब, एउटा मेरो क्वेसन छ, सरी है त, म लास्ट क्वेसन सोध्छु।
जाँदा जाँदा यो उमेरमा
पाले पालो।
म डाक्टर साहबलाई एउटा के क्वेसन सोध्न चाहन्छु भने, ठिक छ, अहिले जुन तरिकाले जस्तै कि घाइते साथीहरू पनि हुनुभयो, घाइते साथीहरू म मन्त्री बन्छु, म प्रधानमन्त्री बन्छु, म या यो एउटा राम्रो पोजिसनमा पुग्छु नभनेर उहाँहरूले जुन यो प्रवृत्ति थियो नि त भ्रष्टाचारी, त्यसको प्रवृत्तिमा लडेका थिए। तर तपाईँको नजरमा के लाग्छ, एउटा जेनजी युवा, म पनि जेनजी युवा हो पढे लेखेको, तपाईँलाई के लाग्छ अङ्गभङ्ग भएको मान्छेलाई जुन 7-8 कक्षा पढेको जसलाई राजनीति थाहा छैन, ऊ जेनजी भनेर आएको मान्छेले हात हतियार उठाएर मात्र उसलाई प्रधान या उसलाई मन्त्री बनाउन राम्रो, या पढे लेखेको कुनै पनि जेनजी युवा छ जुन अङ्गभङ्ग छैन गर्न सक्छ, कसलाई मन्त्री बनाउँदा राम्रो होला, तपाईँको नजरमा के लाग्छ?
होइन, मैले त यसमा भनिसकेको छु, हाम्रो पुस्ता असक्षम भयो। जेनजीहरूले यो हिम्मत गरे, 13 देखि 27 वर्ष उमेरको यो आन्दोलन भनिएको थियो, उनीहरूकै क्याबिनेट बन्नुपर्छ भन्ने मेरो कुरा थियो। तर मेरो त कसैले सुनेन यहाँ, मेरो कसैले सुनेन नि।
तर जेनजीहरूको अपेक्षा के थियो भने उहाँहरूले आफ्नै युवा समूहबाट त्यो खालको मन्त्रीमण्डलदेखि लिएर त्यो खालको एउटा सत्ता समीकरणमा जाने र अन्तरिम सरकार बनाउने र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउने र त्यो भन्ने एउटा भिजनमा दौडिराख्दाखेरि त्यो खालको चाहिँ नि
भने
भ्रष्टाचारको करप्सन पनि होला नि त।
त्यो भ्रष्टाचारलाई शून्यमा झार्ने, 46 यताको सबै भ्रष्टाचारलाई उल्ट्याउने र ती अवैध धन्दा अवैध सम्पत्तिहरूलाई राष्ट्रियकरण गर्ने भन्ने एउटा सपना बोकेर युद्ध लडेको थियो। तर आज त्यो परिस्थिति नबनिदिकन आज त्यो खालको चाहिँ बाह्य शक्तिले चेपिराखेको दृश्य तपाईँलाई थाहै छ हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, अब यो बाह्य भन्ने कुरा चाहिँ मिथ जस्तो भयो हाम्रो देशमा। समस्या के छ भने हाम्रो बाबु यहाँ जति पनि यहाँ हेरौँ नि, यहाँ जति पनि छ हाम्रो देशको केही पनि होइन।
डाक्टरलाई बाह्य चाहिँ मन नपर्ने रहेछ कि।
यो आफै बाह्यबाट चाहिँ टिकिराखेको मुलुक हो नि त। भाइले लगाएको जुबा यो मलाई लाग्छ यो पनि बाह्यकै हो। यस्तो अवस्था भयो हाम्रो, यति परनिर्भर भयौँ।
नै आत्मनिर्भर आफ्नै स्वाधीनतामा उद्योग खोलिराख्ने एउटा युवालाई मुद्दा लाइन्छ, आफ्नै राष्ट्रमा केही गर्छु भनिराख्दाखेरि पटक पटक डोमिनेट र डिस्क्रिमिनेसनमा परिराख्नुपर्ने हर्क साम्पाङको पीडा तपाईँलाई थाहै छ। के यो साँच्चीकै यो देशमा राम्रो गर्न दिने अवस्था, यो जुन राम्रो गर्छु भन्नेहरूलाई खुट्टा तान्ने प्रवृत्ति छ, यसमा पनि तपाईँको के खुट्टा तान्ने प्रवृत्ति हो कि या चाहिँ होइन राम्रो बनाउनु पर्छ, युवाहरूलाई जगाउनु पर्छ भन्ने हो तपाईँ?
होइन, खुट्टा तान्ने प्रवृत्तिलाई दुरुत्साहन गर्नुपर्छ होइन, युवाहरूलाई प्रेरित गर्नुपर्छ र हामीले चाहिँ समन्वयात्मक तरिकाले यो देशको भाग्य र भविष्य निर्माण गर्नुपर्छ भन्ने मेरो ध्येय हो।
त्यसो भए ठ्याक्कै भन्नुहोस्, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउँदाखेरि तपाईँ सहमति कि असहमति?
हर्क साम्पाङ प्रधानमन्त्री बन्दाखेरि असहमत हुनुपर्ने कारण के छ र? तर अहिले त स्थिति अर्कै भइदियो नि त। अहिले अर्कोलाई प्रधानमन्त्री अगाडि सारिसकियो। अब त्यसो भने त यो प्रधानमन्त्रीलाई 5 दिनमै हटाउनु पर्यो भने अर्को सङ्क्रमण सुरु हुने। यो त यो हुनुभन्दा अगाडि छलफल गर्ने विषय हो नि त। त्यति बेर मलाई पनि बोलाएको भए म पनि छलफलमा सहभागी हुन्थेँ। अब त लेट भयो नि त बाबु। अब हर्क साम्पाङले क्याबिनेटमै आउने हो भने मैले सुनेको छु डिपिएम र गृह भनेको छ अरे, थपकन आए भइहाल्यो नि त, चलाए भइहाल्यो। किन द्वन्द्व गर्नु पर्यो साथीभाइमा अहिले?
ठ्याक्कै भन्नुहोस्, उहाँले जसरी अहिले यो राष्ट्रको लागि जसरी आँसु बगाइराख्नु भएको छ, देश नै नरहेपछि धरानमा म किन बस्नु भनेर 753वटै नगरपालिका अथवा प्रदेश स्थानीय तहहरू थिए, ती जनप्रतिनिधि पनि थिए, त्यो मध्ये उहाँ पनि एउटा हुनुहुन्थ्यो, इलेक्सन गरेर चुनाव जितेर आउनु भएको थियो। तर आज उहाँ देशमा यो जोखिम परिस्थिति, यो जुन विषम परिस्थितिलाई छ, यसलाई सेफ ल्यान्डिङ गर्नुपर्छ, यो राष्ट्र र स्वाधीनता र सार्वभौम सत्ताको संरक्षण गर्नुपर्छ भनेर आइराख्दाखेरि जसरी यो खिसी टेउरी गरिराखेको छन्, यसमा तपाईँको के छ?
होइन, खिसी टेउरी किन गर्नु पर्यो? हर्क साम्पाङ चाहिँ हर्क साम्पाङमाथि सङ्गीन आरोपहरू अहिलेसम्म केही पनि लगाएको मैले सुनेको छैन। नराम्रो काम धरानमा गरेको छ भनेको पनि सुनेको छैन। श्रममा नयाँ संस्कृति स्थापित गर्नुभयो भन्ने पनि सुनि नै रहेछ। अब मैले आफै हर्क साम्पाङ र यहाँ बालेन शाहको जुन शैली पक्ष हो त्यसलाई मैले कहिले पनि समर्थन गर्न सकिनँ। बाँकी जम्मै ठिक छ। शैली सुधारेपछि त जे गरे पनि भइगयो नि। मैले यहाँ पत्रकारसँग, फुचे पत्रकारसँग मैले बोल्ने हो, मैले भने भाइहरूलाई कस्तो लाग्छ? यहीँ कुटे खान्न मैले।
अप्रत्यक्ष रूपमा त त्यो भनियो कि भन्ने कथा कता लाग्यो
होइन, अप्रत्यक्ष भन्न पाइयो, शैली भनेकै त्यही हो, अप्रत्यक्ष त भन्न पाइयो नि।
डाक्टर साहब ठ्याक्कै भनिदिनुहोस् है, देश के 60 वर्षलाई धकेलेको जस्तो लाग्छ कि 5-6 वर्षमा बन्दैन जस्तो लाग्छ हजुरलाई?
हजुर।
के लाग्छ?
अब यही भनौँ न बाबु,
हर्क साम्पाङ आयो भने
होइन के
जस्तो के छ भने 19 खरबको बजेट छ होइन, 32 खरब ऋण छ, हो कि होइन, त्यत्तिकै व्यापार घाटा छ, खर्च यति चर्को छ,
हो थाहा छ मलाई, ऋण छ थाहा छ मलाई, छ थाहा हो। यसलाई बुस्ट गर्नलाई के गर्न सकिन्छ त?
ए प्रष्टै छ नि।
हजुरको विचारमा के छ धारणा?
यसको लागि औद्योगिकरणमा जानु पर्यो। बन्द भएका
मुद्दा लाउँछ नि त हर्क साम्पाङले। बेसारको उद्योग खोल्दाखेरि, साबुनको उद्योग खोल्दाखेरि उहाँलाई मुद्दा लगाइराखेको छ, गर्न दिनेलाई गइराखेको छैन।
पहन
तपाईँको के छ यसमा विचार?
त्यही त भनेको, हाम्रो मुलुक त 14% चाहिँ जिडिपीमा इन्डस्ट्रियल सेक्टरको कन्ट्रिब्युसन हुन्थ्यो हिजो, त्यो घटेर अहिले 6मा आयो। किनभने जम्मै कल कारखाना बन्द भए, किसानको औद्योगिक व्यवसायीकरण छैन, अब राइट म्यान राइट प्लेस छैन। 7 क्लास पढेको लठैत अर्थमन्त्री हुन्छ, भाउजूहरू परराष्ट्र मन्त्री हुन्छन्, युनिभर्सिटीको ढोका नदिएको शिक्षा मन्त्री हुन्छ।
यो दामी
अब भाइहरू, अब फेरि भाइहरू गऱ्यो भने भाइहरू पनि रिसाउने होला। त्यसरी
नै ठ्याक्कै तपाईँ एउटा
होइन होइन,
हुँदैन बाबु,
बौद्धिक
डाक्टर साहबलाई मेरो
हामी रिसाउँदैनौँ, हामी
लेभलको मान्छे, एकछिन है,
त्यसरी हुँदैन।
रिसाउँदैनौँ।
तपाईँ यस्तो बौद्धिक लेभलको मान्छे, तपाईँलाई हरेक ठाउँबाट अब्जर्भेसन गरिरहेछन्, तपाईँ एकदम पढे लेखेको एकदम विद्वान, विश्लेषण गर्न सक्ने व्यक्ति, तपाईँले खुलेआम किन हर्क साम्पाङको समर्थनमा उत्रेर राम्रो कर्मलाई तपाईँले किन चाहिँ विरोध गरिराखेको अवस्थामा कहाँनिर देख्छु म?
म त ढोग्न गएको थिएँ, भेटसम्म पाइनँ, यस्तो कुरा गर्ने हो? ढोग्छु हर्क साम्पाङलाई भन्न गएको, हे भनिदिए त अब म के गरौँ, के भन्नु ठ्याक्कै?
त्यसमा ठ्याक्कै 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 भन्नु, तपाईँ हर्क साम्पाङलाई अहिले भेट्न चाहनुहुन्छ कि हुन्न?
होइन, म अहिले भेट्न चाहन्न, म पटक्कै भेट्न चाहन्न। उहाँहरूले शैली सुधार्नुपर्छ पहिला।
यहाँ सुन्नु,
प्रोफेसरलाई हेप्ने,
उहाँले हेप्नु भएको छैन।
यहाँ सुन्नु, उहाँले हेर्नु भएको छैन,
यो त केपी ओलीको जस्तो स्टाइल भयो। ए पिएचडी भने क्या त्यस्तो पनि हुन्छ।
उहाँले हेर्नु भएको छैन।
म हेपिएँ क्या।
उहाँ अहिले हजुरहरूले भन्याभन्दा फरक ढङ्गले गइसक्नु भएको छ होइन?
त्यसो भने म त सहकार्य गर्न जहिले पनि तत्पर छु।
हो, एक्ज्याक्टली।
शैली सुधार्नु पर्यो।
डाक्टर साहब,
अहिले भर्खर हजुरले भेट्नु पर्यो,
एक एकजनाले सोधौँ न,
जस्तो अब यी पनि त हाम्रो बालेन शाह हुनुहुन्छ होइन, यतिका बौद्धिकहरू यहाँ पनि छौँ, एक कप चिया खाउँ साथी हो भन्न सकिँदैन?
अहिले भर्खर हजुरले भेट्नु पर्यो।
डाक्टर साहब मेरो एउटा
हो, यस यस, हो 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 हो
सिर्तिन हो उहाँहरू।
हजुर बालेन शाहको विषयमा मलाई एउटा प्रश्न
हो।
नै हर्क साम्पाङलाई त नालीमा भेट्न सकिन्छ होला, उहाँ सिर्तिन होला बालेन, त्यो आफ्नो
सोध्नु, एकछिन एकैचोटि
एक एकजनाले सोध्नु न, के हल्ला गरे जस्तो फेरि।
ठाउँमा छ। तर आज हर्क साम्पाङ तपाईँ जस्तो बौद्धिक लेभललाई त उहाँ सम्मान गर्नुहुन्छ, अपमान त गरेको देखिन्न।
होइन, मैले त म त अपमानित भएर फर्केको छु, म आफै धरान गएको,
हो।
नै उहाँ श्रममा व्यस्त हुनुहुन्थ्यो होला,
म त 40,000 खर्च गरेर गएको हर्क साम्पाङलाई भेट्न धरान।
त्यसो भए नभेटेको भनेर तपाईँमा त्यो
एउटा गुनासो रहेछ।
होइन होइन, त्यो होइन, गुनासो छैन मेरो, यो शैली राम्रो भएन।
गुनासो रहेछ भन्ने कुरा हो।
पढे लेखेको मान्छे भाइले भनिरहेको छ बौद्धिक के के जाति, हामीले पनि त सम्मान पाउनु पर्यो त्यसो भने।
होइन, उहाँले अहिले चाहिँ
त्यो भएन हामीलाई। या यो देशमा बौद्धिकहरूलाई होइन, यो देशमा
भनेपछि प्रोफेसरलाई चिनेनन्। आज यो देशमा त साँच्चीकै भन्ने हो भने सक्षम युवाहरू, सक्षम बौद्धिक लेभल भएका व्यक्तिहरूलाई नचिनिकन 8 फेल 7 फेललाई चाहिँ नि तपाईँले भनिराख्नु भएको छ, जुन खालको एउटा परबाट आयातित शक्तिहरूले परिचालित गरेर राष्ट्रका हरेक उच्च ओहदामा पुगाइराख्दाखेरि भनेपछि तपाईँ आफूले आफूलाई यो राष्ट्रको आज म एउटा बौद्धिक लेभल अथवा राम्रो गर्ने युवाहरूलाई तानिराखेको तपाईँको विचार हो।
होइन,
अब मेरो भनाइ, मेरो 5वटा सिद्धान्त छ क्या बाबु यसमा।
ल भन्नुहोस्, ठ्याक्कै भन्नु, बुदागत रूपमा भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्,
5वटा भनेको चाहिँ बुँदा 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 भन्छु। Right man right place, reward and punishment, accountability, meritocracy, transparency is equal to democracy.
यस
यो 5वटा कुरा हाम्रो देशमा छैन, त्यसको फलमा आज चाहिँ हामी भोग्दैछौँ।
एकदम एकदम यो कुरो चाहिँ एकदम हो।
हो
अब 7 क्लास पढेको अर्थमन्त्री
ठ्याक्कै नाम भन्नुहोस्, को हो?
होइन, कोही पनि त्योभन्दा
ठ्याक्कै नाम भन्नुहोस्,
अब के ठ्याप्पै भन्नु पर्यो ऋषि
ठ्याक्कै नाम भन्नुहोस्, नाम।
भाइहरूलाई म इन्ट्रेस्टिङ एउटा कुरा भन्छु। यो देशमा ग्रेजुएट गरेको परराष्ट्र मन्त्री यो देशले मलाई लाग्छ अहिलेसम्म पनि पाएन होला।
भनेपछि तपाईँलाई चिनेन।
होइन, मलाई होइन, म त परराष्ट्र लायकै छैन, म
तपाईँ
डाक्टर साहब
त
ठ्याक्कै भन्नुहोस्, यो देशको लागि कुन प्लेसमा तपाईँले राइट प्लेस पाउनु भएको छैन, गुनासो के हो त?
प्लिज एउटा
होइन, मेरो गुनासो केही छैन, म त प्रोफेसर छु, मैले नपाउने कुरा केही पनि छैन, म अन्तर्राष्ट्रिय रूपमा चिरपरिचित छु, भाइहरूको यत्रो सम्मान पाएको छु, तर भाइले के पाइराख्ने भन्ने कुरा नि।
तपाईँको विचारमा हर्कले चिनेन, बालेनले चिनेन, त्यो खालको मलाई रेस्पेक्ट गरेन भन्ने अपेक्षा हो कि?
होइन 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 होइन, त्यो होइन, त्यो होइन, होइन होइन, त्यो होइन, त्यो होइन। उहाँहरू नगर पिता हो, फादर हो नि त नगरको। फादरले त तेरो मेरो जेठो कान्छो गर्नु हुँदैन नि त। त्यो हो भने भाइ भाइमा के हुन्छ, देउरानी जेठानीमा के हुन्छ?
फुट हुन्छ, भाइ फुटे गमार लुटे हुन्छ।
त्यसकारण हो कि उहाँहरूसँग त दायित्व छ नि त, त्यो दायित्व निर्वाह भएको हामीलाई फिल हुँदैन। मेरो कुरा अर्कै हो।
डाक्टर साहब एउटा मेरो क्वेसन छ, एकछिन एकछिन रोक्नु, मेरो एउटा क्वेसन छ हल्का।
जाँदा जाँदै त्यसो भए हर्क साम्पाङ भयो, कुलमान घिसिङ, महावीर पुन, हरेक सन्दुक रोहित होइन, यी देशका नाम चलेका व्यक्तिहरू मिल्नुपर्छ भन्ने हो।
होइन, उनीहरू मात्रै होइन, जम्मै मिल्नुपर्छ। उनीहरू मात्रै मिलेर के हुन्छ र? जम्मै मिल्नुपर्छ, जम्मै मिलेर एउटा राम्रो विकल्प दिनुपर्छ। त्यसपछि मात्रै यो असक्षम नेतृत्वले थोपरेको
भनेपछि तपाईँ एउटा बौद्धिक लेभलको मान्छे, त्यो तपाईँको 5वटा सिद्धान्तलाई लगेर तपाईँ गएर एक कप चिया खाँदा तपाईँले सक्नुहुन्न र?
होइन, किन सक्दिनँ? तर मेरो भनाइ के भने उहाँहरूको शैलीमा सुधार आउनु पर्यो। बौद्धिकहरूलाई हेप्ने होइन क्या।
भनेपछि बालेनले तपाईँलाई भेट्न चाहेनन्
बालेन होस्, हर्क होस्, कोही होस्, बौद्धिकलाई जब हेप्यो त्यो सक्यो।
भनेपछि जीवनमा त सबभन्दा ठुलो कमजोरी त अहङ्कारिता हो। कतै कतै तपाईँमा पनि त्यो अहङ्कारिता देखियो कि डाक्टर साहब?
होइन, म त बाबा यहाँ बालेनसँग मैले कति हरेक अन्तर्वार्तामा बालेन शाहको यो शैली भएन, बौद्धिकलाई किन उहाँ इग्नोर गर्नुहुन्छ? हरेक अन्तर्वार्तामा म भन्छु, मेरो अन्तर्वार्ता मिनिमम 50,000 एक रातमा, म्याक्सिमम 3 लाखसम्म हेर्छ मान्छेले विश्व ग्लोबल्ली।
डाक्टर साहब मेरो एउटा क्वेसन छ।
त्यतिले सुनिरहेको हुन्छन्, तर उनीहरूलाई बाल मतलब केही पनि छैन। यो शैली त भएन नि त। त्यसपछि कसलाई दिने कसलाई नदिने भन्ने कुरा पछि हुन्छ। मेरो भनी योग्यता क्रमको आधारमा
अहिले ठ्याक्कै भन्नुहोस्, गृहमन्त्रीमा अहिलेको लायक को हो त? ल अहिले
हर्क साम्पाङ हो, सिद्धिहाल्यो नि।
फेरि एकचोटि फेरि
डाक्टर साहब एउटा मेरो क्वेसन छ, जस्तै कि एउटा
छ।
छोटो सोध्नु,
क्वेसन के छ कि बालेन शाहले एकचोटि फोहोरको विषयलाई लगेर या गाडी उहाँको श्रीमतीलाई गाडी रोक्दाखेरि चाहिँ एउटा ट्राफिकले म सिंहदरबार जलाइदिन्छु भनेर ड्राइभर सिंहदरबार जलाइदिन्छु भनेर जुन किसिमको उहाँले एउटा ऊ दिनुभएको थियो, भन्नुभएको थियो सोसियल मिडियामा, अहिले जुन सिंहदरबार जलायो नि, बालेन शाहबाट इन्फ्लुएन्स भएर ऊबाट नै प्रेरणा लगेर सिंहदरबार जलाएको भन्ने कुरा आइरहेको छ, यसमा तपाईँको विचार के छ?
बालेनले पनि भन्नुभएको थियो
अब त्यसमा मेरो विचार के छ भने बालेन शाहको माग पुरा भयो, बधाई छ।
अनि एउटा अर्को क्वेसन चाहिँ हर्क साम्पाङको विषयमा, जब बालेन शाहले म जलाउँछु भनेर भनेको मान्छे जलायो पनि र जलाएर त्यत्रो खरानी गरेर नष्ट गरेर ऊ आऊ भन्दाखेरि नआएन, बालेन शाह नआएर, तर हर्क साम्पाङ जो श्रमजीवी गरेर एउटा सबैलाई त्यस्तो खालको बिहेभियर गरेर राम्रो बनाउँछु, नेपाल बनाउँछु भनेर आउँदा पनि उसलाई किन दिएन प्रधानमन्त्री? तपाईँलाई के लाग्छ?
त्यो त उनीहरूको आन्तरिक मामला हो बाबु, पार्टीको कुरा हो, आन्दोलनको कुरा हो, जेनजीको कुरा हो, मेरो कुरा होइन।
तर
हाम्रो त सबैप्रति
यसमा भनेपछि यो ग्रान्ड डिजाइन छ,
यसमा
होइन, त्यो म भन्न सक्दैन।
बालेनकै ग्रान्ड डिजाइन हो अथवा अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइन हो?
होइन, त्यो म मलाई थाहा छैन, त्यो मलाई थाहा छैन।
तपाईँ भाग्दै हुनुहुन्छ, तपाईँ आज जेनजीको आज प्रश्न नदेखेर तपाईँ भाग्दै हुनुहुन्छ।
होइन, किन भाग्ने? मेरो त 3टा ग्रुप हो आइसक्यो बाबु, यो सबै ग्रुप हो मेरो।
भन्नुहोस् न, ठ्याक्कै भन्नुहोस्, यो कसको ग्रान्ड डिजाइन हो?
होइन होइन, त्यो होइन होइन
बालेनको हो?
होइन
होइन, ग्रान्ड डिजाइनको कुरा गर्ने भने अघिल्लो चाहिँ ग्रान्ड डिजाइन हो, पछिल्लो बाई प्रोडक्ट हो।
के
तपाईँले अङ्ग्रेजी शब्द बुझ्नुभयो कि बुझ्नु भएन?
डाक्टर साहब भयो भयो, अब छोडिदिउँ, भरे सोधौँ।
अघिल्लो ग्रान्ड डिजाइन हो, यो बाई प्रोडक्ट हो। बाई प्रोडक्ट गलत भयो भने ग्रान्ड डिजाइनले बाई प्रोडक्ट ल्याउँछ। त्यस कारण म भन्छु हामी झगडा गर्नु हुँदैन, हामी मिल्नुपर्छ, राम्रो विकल्प दिनुपर्छ। सुशीलाको नेतृत्वमा प्रक्रिया अगाडि बढिसकेको छ, हामी जम्मै एकगट भएर त्यसलाई सार्थक बनाउनुपर्छ। होइन भने देश
त्यसो भए जाँदा जाँदै एउटा प्रश्नको उत्तर दिनु। अब यो महाअभियोग लाएर प्रधानमन्त्रीलाई फेरि ढलाएर नयाँ खालको चाहिँ नि भनौँ जुन बार एसोसिएसन लागिराखेको छ, नयाँ यो विघटन यो संसदलाई उब्जाउनु पर्छ भन्ने यो सपना के दिवा हुन्छ पार्टीको?
त्यो दिवा हुन्छ, त्यो त्यस्तो सम्भव हुँदैन। अब यो प्रक्रिया अगाडि बढिसक्यो।
हजुर,
अब हामीले महाअभियोग भन्ने कुरा पहिला हाउस पुनर्स्थापना हुनु पर्यो, कसैले त्यसलाई बोलाउनु पर्यो, त्यसपछि सारा कुरा गर्नु पर्यो, त्यो कुरा हुँदैन।
भनेपछि यो 6 महिना वर्ष दिनमा नयाँ सरकार बनाउनको निमित्त यो अन्तरिम सरकारले पहल गरेपछि यो चल्छ भन्ने तपाईँको भनाइ हो?
होइन, चल्छ चल्दैन भन्ने कुरा होइन,
ठिक छ भनाइ हो? कतिपय त एक महिनाभित्रै यो सरकार ढल्छ, यिनीहरूको यो ताराको आकाशको फल आँखा तरी मर भने जस्तै हो भन्ने आरोप लगाइरहेछ, के छ तपाईँको यसको?
होइन। अब त्यो त राजनीति भोलि कसरी जान्छ आज भन्न सकिँदैन नि त। म यहाँ अन्तर्वार्ता दिन आएको हुँ र परे घानमा राजनीति त्यस्तै हो।
ल धन्यवाद। एउटा जाँदा जाँदै एउटा क्वेसन सोध्छु।
सुशीलाले यति बेला
सेनापतिजीले खेल्नु भएको भूमिका एकदमै सराहनीय छ।
डाक्टर सुरेन्द्र केसीसँग साथीभाइहरूले यति बेला भलाकुसारी गर्नुभएको छ।
पुलिसको के अरे आर्मीको टोलीले खेलेको भूमिका एकदम सराहनीय छ।
तपाईँहरूलाई कस्तो लाग्यो हेर्दै गर्नु होला। अर्को भिडियोमा आउनेछु। सबैको जय होस्।
के उहाँ?